क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 6.3 जुन चाहिँ लिमिट अफ अल्जेब्रिक फङ्सनसँग रिलेटेड छ, यसको चाहिँ आज हामीले कम्प्लिट सोलुसन गर्छौँ है त। यसमा क्वेसन नम्बर 4, त्यसै गरी 5, 6 गर्दै कतिसम्म छ ल, यसमा चाहिँ क्वेसन नम्बर 11 सम्म रहेछ। यो सबैको सोलुसन चाहिँ हामीले आज गर्दैछौँ है त। ल अब फर्स्ट क्वेसनबाटै सुरु गरौँ है। ल क्वेसन नम्बर 1 मा चाहिँ यस्तो छ है। ल 1 को एमा के सोधिरहेछ, राइट the meaning भनिरहेछ। Write the meaning of x tends to -3 हैन, भनेपछि यस्तो भनेको चाहिँ के हो त्यो लेख्नु पर्यो हैन। ल x tends to -3 means the value of x is very close to -3 and x approaches to कति, x चाहिँ tends to भनेको approaches to -3 from both left and right side हैन। यसले भन्न खोजेको के हो बुझ्नुभयो त? कस्तो भयो भन्दा अब एउटा यस्तो नम्बर लाइन छ भने हैन, यता कतै -3 होला हैन नम्बर लाइनमा, भनेपछि यक्सको भ्यालु ठ्याक्कै -3 छैन कि यक्सको भ्यालु चाहिँ कस्तो छ भन्दा यतातिरबाट पनि -3 को नजिक नजिक पुगेको छ, यताबाट पनि -3 को नजिक नजिक पुगेको छ, तर ठ्याक्कै -3 चाहिँ छैन। भन्नुको मतलब अब यता जस्तै -2.99999 हैन यस्तो छ, यताबाट चाहिँ -3.00001 हैन हो, यस्तो छ भने चाहिँ अब यो चाहिँ के भयो त, x tends to -3 भयो। ठ्याक्कै -3 छैन कि यताबाट पनि त्यसको नजिक आइरहेछ, अर्को लेफ्टबाट पनि नजिक आइरहेछ, राइटबाट पनि नजिक आइरहेछ भनेर लेखेको है त। ल अब क्वेसन नम्बर बीमा हेरौँ। ल अब यो पनि अघिको जस्तै होइन, x tends to 5 minus means the value of x is very close to -5 and x approaches to कति 5 from अब कुन साइड, यहाँ हेर्दै माइनस लेखाएको छ एउटा हैन, यो माइनस यो माइनसले चाहिँ के भन्छ भन्दा योभन्दा सानो भ्यालुहरू हो। भनेको सानो भ्यालुहरू भन्नाले कस्तो भयो त, यस्तो छ भने यहाँ 5 हो भने 5 माइनस भनेको 5 भन्दा सानो भ्यालुहरू, भनेपछि यो एक्सको भ्यालु यहाँसम्म मात्र हुनु पायो भनेको 4.99999 हो, यस्तो भ्यालु चाहिँ सम्म चाहिँ हुनसक्छ, ठ्याक्कै 5 चाहिँ हुँदैन, तर त्योभन्दा ठ्याक्कै सानो भ्यालुहरू भनेको यो चाहिँ कतातिरबाट अप्रोच गरेको त लेफ्टतिरबाट होइन, फ्रम लेफ्ट। ल यो भयो बीको। त्यसपछि सीको हेरौँ। ल ल यो पनि सेम त्यस्तै नै हो होइन, limit x tends to 2 fx is equal to -5 means अब यो भनेको लिमिटको भ्यालु चाहिँ -5 आएको होइन, भनेपछि यसले भन्न खोजेको के हो, एक्सको भ्यालु यहाँ प्लस अथवा माइनस केही छैन, भनेपछि एक्सको भ्यालु 2 को नजिक जति आउँछ एफएक्सको भ्यालु चाहिँ -5 को नजिक नजिक आउने रहेछ भनेर बुझ्नु पर्यो होइन। ल means that as the value of x approaches to -5 from both sides हैन त, यसमा चाहिँ from both left and right side the value of fx gets closer to कतिको नजिक नजिक हुँदै जान्छ त fx को भ्यालु -5, क्लोजर टु -5। ल यति लेख्यो भने सकिहाल्यो होइन, सी को पनि भ्याइयो। त्यसपछि डी को हेरौँ। ल ल अब यो पनि सेम त्यस्तै नै लेख्नु पऱ्यो हैन, यसको डेफिनेसन पनि। ल limit x tends to -2 minus हैन, fx is equal to 1 means that as the value of x approaches to, approaches भन्नाले नजिक नजिक भयो, कतिको नजिक, -2 को नजिक हैन, -2 को नजिक, approaches to -2 from कुन साइड त, यहाँ माइनस छ यो माथि, भनेपछि left side, from left side the value of fx gets closer to कतिको नजिक नजिक हुँदै जान्छ त एफएक्स को भ्यालु 1 को नजिक हैन। ल यति नै भयो डी को। त्यसपछि ई नम्बरको हेरौँ। ल ल यो पनि सेम त्यही नै छ हैन। ल limit x tends to -3 plus छ यसमा, fx is equal to -4 means that as the value of x approaches to, ल x को भ्यालु चाहिँ के को नजिक जाने हो त, -3 को हैन, -3 फ्रम कुन साइड, यहाँ प्लस छ, प्लस भनेपछि प्लस भनेको यता राइट साइडतिरबाट आइरहेछ भनेर बुझ्नु पऱ्यो हैन, किन भन्दा ठुलो भ्यालुहरू यता राइटमा हुन्छ, प्लस भनेको ठुलो भ्यालुहरू, from right side the value of fx gets closer to कति त, -4। ल यति नै भयो। त्यसपछि एफ नम्बरको हेरौँ। ल एफ को क्वेसन चाहिँ यो चाहिँ एमसिक्यू टाइपको रहेछ हैन। ल हेरिहालौँ। When the value of x is very close to m हैन, भनेपछि कस्तो भयो त, limit x tends to m भयो हैन, भेरी क्लोज टु m भनेको यो भयो, from both the right and left side. अब राइट मात्र भनेको भए यहाँ हामीले प्लस लेख्थ्यौँ, लेफ्ट मात्र भनेको भए माइनस लेख्थ्यौँ, केही पनि भनेको छैन भने यम भयो, अथवा बोथ राइट एन्ड लेफ्ट भनेको छ भने पनि केही पनि लेख्नु परेन हैन, प्लस पनि भएन माइनस पनि भएन। Which of the following notations correctly represent the function fx भनेपछि यस्तो खालको हुनु पऱ्यो हैन, एक्स टेन्स टु यम, यहाँ प्लस छ भएन, माइनस भएन, प्लस भएन, ई एक्स टेन्स टु यम भनेपछि यो चाहिँ हाम्रो के भयो त, करेक्ट एन्सर भयो नि त आइबीको। ल यो थियो क्वेसन नम्बर 1 हैन। अब क्वेसन नम्बर 2 मा जाउँ। ल सोलुसन, सुरुमै हामीलाई फङ्सन दिइरहेछ, के दिइरहेछ, x minus 9 by under root x minus 3 हैन। ल अब योबाट ए नम्बरको हेरौँ त पहिला। ए नम्बरमा find the value of fx by substituting x equals 0 सुरुमा भनेको एफ अफ 0। ल 0 राख्यो भने 0 minus 9 divided by under root 0 minus 3 गर्दा minus 9 by minus 3, अब माइनस माइनस काटिहाल्यो 3 आयो। त्यसै गरी अर्को 1 को लागि एफ अफ 1 भनेको के एक्सको ठाउँमा 1, 1 minus 9 by under root 1 minus 3 गर्दा यो कति आयो, minus 8 divided by 1 minus 3 भनेको माइनस 2 गर्दा 4 आयो हैन। त्यसरी एफ अफ कति सोधिरहेछ, 4। ल 4 राख्यो भने के हुने भयो त, अब यो x minus 9 divided by under root x minus 3। ल भनेको कति आयो त, 4 माइनस त्यो भनेको माइनस 5 डिभाइडेड बाई यो 2 आउँछ, 2 माइनस 3 भनेको माइनस 1 गर्दा 5 आयो। त्यसरी अर्को चाहिँ 9 हैन, एफ अफ 9 चाहियो, यो भनेको 9 माइनस 9 हैन divided by under root 9 minus 3, यो 0 भइहाल्यो, यो 3 माइनस 3 यो पनि 0। ल 0 बाई 0 भनेको के हो त, इनडिटरमिनेन्ट फर्म। ल यो चाहिँ 0 बाई 0 हैन, यस्तो 0 बाई 0 अथवा कहीँ कतै इन्फाइनाइट बाई इन्फाइनाइट हैन यस्तो आयो, अथवा इन्फाइनाइट माइनस इन्फाइनाइट हो, यस्तो यस्तो फर्ममा आयो भने चाहिँ यो के हुन्छ, अथवा के त 0 बाई 0 यस्तो फर्ममा आयो भने चाहिँ यिनीहरू चाहिँ के हो? इन्डिटर्मिनेट फर्म हो है त। ल, त्यति बुझ्नु पर्यो। त्यसपछि बीमा for what value of x does the function become indeterminate. ल, यसको लागि function becomes indeterminate for x equals कतिको लागि? 9 होइन त। ल, x equals यो केसमा चाहिँ इन्डिटर्मिनेट आएको हो भनेपछि इन्डिटर्मिनेट कुनमा? x equals 9 मा। ल, यो थियो क्वेसन नम्बर 2 को होइन। अब जाउँ क्वेसन नम्बर 3 मा। ल, यो क्वेसन नम्बर 3 को क्वेसन, यो पनि सेम अघिको जस्तै रहेछ होइन त। ल, सोल्युसन गिभन एफएक्स को भ्यालु कति दिइरहेछ? X square minus 16 by x minus 4। So अब ए नम्बरको एफ अफ 0 होइन, 0, एक्सको भ्यालु 0 भनेपछि 0 को square minus 16 by 0 minus 4 भनेको minus 16 by minus 4, minus minus काटिन्छ, 4 आउने भयो। त्यसरी अर्को के चाहिरहेछ? एफ अफ 1 भनेको 1 को square minus 16 by 1 minus 4 भनेको माथि माइनस 15 तल माइनस 3 गर्दा 5 आयो। एफ अफ 3 पनि चाहिरहेछ भनेको 3 को square minus 16 divided by 3 minus 4, 3 3 4 9 minus 16 by minus 1, 9 minus 16 भनेको माइनस 7 भइहाल्यो, माइनस 7 बाई माइनस 1 भनेको 7 भयो होइन। एफ अफ 4 पनि चाहियो, 4 square minus 16 by 4 minus 4 भनेको 0 बाई 0। ल, फेरि आयो 0 बाई 0 भनेको यो के भयो त? इन्डिटर्मिनेट फर्म होइन। अघि पनि भन्यो मैले 0 बाई 0 अथवा इन्फाइनाइट बाई इन्फाइनाइट अथवा इन्फाइनाइट माइनस इन्फाइनाइट त्यस्तो आयो भने इन्डिटर्मिनेट फर्म हो भनेर बुझ्नु पऱ्यो होइन त। ल, बी नम्बरमा for what value of x does the function become indeterminate भनेपछि function becomes indeterminate for x equals कति? 4 को लागि। ल, यति लेख्यो भने सकिहाल्छ होइन त 3 को पनि। ल, अब जाउँ क्वेसन नम्बर 4 मा। ल ल 4 को एमा के सोधिरहेछ? Complete the following table and based on the completed table find the limit of the given function भनिरहेछ होइन। ल, अब यो लिमिट x tends to 3 कति त? यक्स प्लस 2 को चाहिँ हामीलाई लिमिट निकाल्नु पर्ने छ होइन। अब यो लिमिट निकाल्नको लागि हामीलाई के थाहा हुनु पर्यो? एक त limit x tends to 3 minus fx निकाल्नु पर्यो होइन, र यो चाहिँ limit x tends to 3 plus एफएक्ससँग equal हुनु पर्यो होइन। यति भयो भने बल्ल हामीले लिमिट चाहिँ एक्जिस्ट गर्छ र त्यसको भ्यालु चाहिँ लेख्न सक्छौँ होइन। भनेपछि यो माइनस भनेको योभन्दा सानो भ्यालुहरूतिरबाट निकालेको, प्लस भनेको 3 भन्दा ठुलो भ्यालुहरूतिरबाट निकालेको होइन। ल, अब यो पहिला यो बक्सहरू भरौँ है त। ल, 2.9 भयो भने 2.9 प्लस 2 भनेको 4.9, यो 4.99, यो भयो 4.999, यो भयो 4.9999। ल, यसरी बढ्दै बढ्दै गएको छ। 3 भयो भने 3 प्लस 2 कति हुन्छ? 5 हुन्छ होइन। ल, त्यसै गरी यसमा हेरौँ, 3.1 प्लस 2 भनेको 5.1, यो भयो 5.01, 5.001, यो चाहिँ 5.0001। अब यो 3 प्लस 2 यो 5 भयो होइन। ल ल, अब यो टेबलबाट, फर्स्टको टेबलबाट हामीले के लेख्न सक्छौँ? यो एक्सको भ्यालु हेर्नु त सबै के छ? 3 भन्दा सानो सानो भ्यालुहरू छ होइन। यो सानो भ्यालु, यो सानो भ्यालु, यो सानो भ्यालु भनेपछि यसलाई लिमिट यक्स टेन्स टु 3 भन्दा सानो भ्यालुहरू राख्यौँ। F x is equal to कति आयो त? कतिको नजिक आइरहेछ? 5 को नजिक आइरहेछ सबै। And limit x tends to 3 plus भनेको 3 भन्दा ठुलो भ्यालुहरू हैन, 3.1, 3.01, यो 3.001 हैन, यो सबै भनेको 3 भन्दा ठुलो भ्यालुहरू हो भनेपछि 3 प्लस, त्यो गर्दा एफएक्सको भ्यालु सबै 5 को नजिक नजिक हुँदै गइरहेछ। ल इक्वल्स 5 भयो हैन। ल सो हामीलाई निकाल्नुपर्ने limit x tends to 3 FX नलेखौँ, क्वेसनमा जे दिएको छ त्यही लेखौँ है त। X plus 2 is equal to कति आयो त, दुइटैबाट 5 आयो। ल यसरी हामीले दुइटै निकाल्छौँ, त्यसपछि यो माइनसमा पनि त्यही प्लसमा पनि 5 नै आइरहेछ, त्यसो भने लिमिट चाहिँ 5 नै हुन्छ भनेर हामीले लेख्छौँ होइन त। ल यो थियो ए नम्बरको। त्यसपछि बी नम्बरमा जाउँ है त। ओके, ल बी नम्बरको क्वेसन यस्तो छ होइन, limit x tends to -2 2x minus 3, यो 2x minus 3 को भ्यालु चाहिँ निकाल्नुपर्ने भयो होइन। अब पहिला यो टेबल भरिहालौँ भनेपछि अब यो हामीलाई थाहा भइसक्यो होइन, लिमिट यो चाहिँ के हुने भयो, x tends to 2 sorry -2, अब यो प्लस लेख्ने कि माइनस लेख्ने त यसलाई -2.1 -2.01 -2.001 होइन, यो नेगेटिभ हुँदा चाहिँ झुक्किन सक्छ है, किन भन्दा यो 2.1 भनेको 2 भन्दा ठुलो हो जस्तो लाग्छ होइन, 2 हुन्थ्यो भने चाहिँ 2.1 यतातिर हुन्थ्यो, तर यो -2 छ होइन, यता -3 हुन्छ, भनेपछि -2.001 कहाँ हुन्छ, यतातिर लेफ्टतिर हुन्छ, भनेपछि यो सुरुको टेबल चाहिँ माइनसवाला हो होइन। एफएक्स भन्दा पनि त्यही लेखौँ, 2x minus 3 is equal to and limit, अनि यसको लागि चाहिँ 1.9 होइन, -1.9 यतातिर हुन्छ, भनेपछि यो चाहिँ x tends to -2 plus 2x minus 3 is equal to, ल यो दुइटा चाहिँ अब यो टेबलबाट हामीले निकाल्छौँ होइन। ल अब यिनीहरूलाई चाहिँ मैले सिधै क्यालकुलेटरमा हान्छु है त। ल यसमा चाहिँ केही गर्ने होइन, सिधै क्यालकुलेटरमा चाहिँ 2 इन्टु यक्सको ठाउँमा -2.1 अनि -3 राखिदिने होइन। ल त्यो गर्ने बित्तिकै कति आयो त, -7.2 आउने रहेछ। त्यसरी -2.01 मैले यक्समा राखेँ भने अब यसको भ्यालु कति आउँछ त, -7.02। त्यसरी -2.001 -7.002 आयो। त्यसै गरी -2.0001 राखेर अनि यो अपडेट गऱ्यो भने के आउने भयो त, यो -7.0002 आयो। त्यसरी -2 नै राख्यो भने -2 इन्टु 2 -4 -3 गर्दा -7। ल अब फेरि यता -1.9 राख्नु पऱ्यो, त्यो राख्दा -6.8 आउँछ। अब यो फङ्सनको भ्यालुहरू त निकाल्न सकिहाल्छ होइन, मैले सटर भरिदिएँ। -1.99 राख्यो भने चाहिँ -6.98 आयो र -1.999 राख्यो भने -6.998 आयो, यो पक्कै -6.9998 आउला। अब यो -2 -2 इन्टु 2 -4 -3 गर्दा -7। ल अब यताबाट हेऱ्यो भने यो पनि के भइरहेछ, 7तिर -7तिरै गइरहेछ सबै होइन। भनेपछि यो -7, यो पनि बढ्दै बढ्दै सरी घट्दै घट्दै के भइरहेछ, -7तिर गइरहेछ होइन। ल so limit x tends to 2 sorry -2 होइन, 2x minus 3 is equal to कति त, -7। ल यति ल्यो भने सकिहाल्यो होइन। अब जाउँ क्वेसन नम्बर सीमा। सीको क्वेसन यस्तो छ होइन। ल यसको पनि अब यसमा यो पहिलोबाट चाहिँ के आउँछ, लिमिट यक्स टेन्स टु यो एक्स भ्यालु के भइरहेछ, 4 भन्दा कम छ होइन, भनेपछि 4 माइनस एफएक्स नलेखौँ, x square plus 2 is equal to and limit x tends to, अब यहाँ चाहिँ 4 भन्दा ठुल्ठुलो भ्यालुहरू बढ्दै बढ्दै गइरहेछ होइन, भनेपछि 4 plus x square plus 2 is equal to यो दुइटै सेम भ्यालु आउला होइन, त्यो सेम भ्यालु आयो भने limit x tends to 4 x square plus 2 is equal to कति हुन्छ त्यो लेख्छौँ है त। ल अब यो टेबल भरिहालौँ, यक्स स्क्वायर प्लस 2 छ भनेपछि सुरुमा 3.9 को स्क्वायर प्लस 2 गर्दा 17.21, 3.99 को स्क्वायर प्लस 2 गर्दा 17.9201, 3.999 को स्क्वायर प्लस 2 गर्दा 17.992001, 3.9999 राख्दा को स्क्वायर गर्दा 17.99920001 आयो। ल अब ठ्याक्कै 4 राख्यो भने 4 4 जा 16 17 18। ल यहाँबाट हेऱ्यो भने के छ त 17 थियो, अब बढ्दै बढ्दै गइरहेछ 18 को नजिक नजिक, भनेपछि यो पक्कै 18 हुन्छ। र अब 4.1 18.81 4.01 राख्यो भने 18.0801 हैन। भनेपछि यो 18.81बाट अझ घट्दै घट्दै 18 को नजिक नजिक पुगे जस्तो देखिरहेछ हैन। यो अझ कति आयो त 18.008001, 4.0001 राख्यो भने अझ कति आयो त 18.00080001। ल भनेपछि 18 को अझ नजिक नजिक आइरहेछ, यो राख्यो भने चाहिँ ठ्याक्कै 18 हुन्छ होइन त। 4 5 16 17 18। ल यो पनि 18 आयो, यो पनि 18 आयो, भनेपछि लिमिट 18 नै हुने भयो। अब डी नम्बरको हेरौँ। ल क्वेसन यस्तो छ हैन, लिमिट यक्स टेन्स टु कति त -3। अब यो -3 भन्दा यो -3.1हरू भनेको चाहिँ के हो त झनै सानो नम्बरहरू हो हैन। भनेपछि minus x square minus 9 by x plus 3 सुरुमा यो निकाल्छौँ, त्यसपछि limit x tends to -3 plus 3 भन्दा ठुलो भनेको यो भ्यालुहरू x square minus 9 by x plus 3 हैन, यो निकाल्छौँ। ल यो दुईटा निकाल्छौँ, यो दुईटाको भ्यालु सेम आयो भने त्यसपछि चाहिँ हामीले के लेख्छौँ त limit x tends to -3 x square plus 9 divided by x plus 3 हैन, यही कुरा लेखे हो। यो चाहिँ के हुन्छ त्यो हामी यहाँ लेख्छौँ है त। ल -9 प्लस 3। ल अब हामी के गर्छौँ, यो एक्सको ठाउँमा -3.1 राखेर -3.1 को square minus 9 divided by -3.1 plus 3 गर्छौँ हैन। -3.1 राखेर गर्दा चाहिँ कति आयो त -6.1 आयो हैन। -3.01 राख्यो भने चाहिँ -6.01 आयो। त्यसै गरी -3.001 राख्यो भने चाहिँ -6.001 आयो। त्यसरी -3.0001 राख्यो भने -6.0001 नै आयो हैन त। ल अनि -3 राख्यो भने -3 को स्क्वायर 9, 9 माइनस 9 0, तल -3 प्लस 3 भनेको 0 बाई 0। ल 0 बाई 0 यो त के आयो इन्डिटर्मिनेट फर्म हैन। ठ्याक्कै यसमा चाहिँ इन्डिटर्मिनेट आएको, तर यो टेन्स टु भनेको ठ्याक्कै यसमा कति भनेर सोध्या हो र हैन हैन। यो भनेको कतिको नजिक चाहिँ भइरहेछ त भ्यालु, यी -6.1 थियो, -6.01, -6.001, -6.0001, अझ गर्दै गर्दै गयो भने -6को नजिक नजिक पुग्छ होइन त। ल -6 भयो। त्यसरी अब यसमा हेरौँ। ल अब अघिकैमा -2.9 राख्नु पर्यो, त्यो गऱ्यो भने -5.9 हुने रहेछ। त्यसै गरी -2.99 राख्यो भने -5.99, -2.999 राख्यो भने चाहिँ -5.999 नै आउने रहेछ। यो चाहिँ -5.9999 आउला। अनि यो गर्दा यो पनि के आउँछ 0 बाई 0 इन्डिटर्मिनेट फर्म हैन। ल भनेपछि यो अब यति मात्रै हेर्ने हो हामीले हैन। यो चाहिँ कतिको नजिक हुँदै गइरहेछ त -5.9बाट झनै 9 9हरू बढ्दै गयो भने -6को नजिक पुग्ला। यी दुइटै इक्वल आयो भनेपछि यो -6 हुने भयो हैन। ल यो थियो क्वेसन नम्बर 4को। अब हामी हेर्छौँ क्वेसन नम्बर 5 है त। ल 5को क्वेसन चाहिँ यस्तो छ। A function is given fx is equal to x square minus 4 divided by x minus 2।
ल, solution given fx is equal to x square minus 4 by x minus 2। ल, आई नम्बरमा what is the value of f of 2? 2 भनेको 2 को square minus 4 by 2 minus 2, 2 2 are 4 minus 4 0 by 0 भनेपछि यो के भयो त? इनडिटर्मिनेट फर्म हैन, यो भयो इनडिटर्मिनेट फर्ममा आयो 0 बाई 0। ल, त्यसपछि सेकेन्डमा find the value of f of 1.9 राख्दा चाहिँ के आउँछ त्यो लेख्नु पर्यो। यो भनेको 1.9 को square minus 4 divided by 1.9 minus 2। त्यसै गरी एफ अफ 1.99 चाहियो हैन। ल, 1.99 भनेको चाहिँ के हो त? 1.99 को square minus 4 divided by 1.99 minus 2 हैन। यो कति आउँछ त्यो लेख्छौँ। त्यसरी एफ अफ 1.999 पनि सोधिरहेछ हैन, यो अनि यो पनि, यो भनेको 1.999 को square minus 4 divided by 1.999 minus 2, यो कति आउँछ त्यो पनि लेख्छौँ। त्यसरी 1.9999 पनि निकाल्छौँ। ल, यसको square minus 4 divided by 1.9999 minus 2 गर्छौँ। अब यो चारवटैको भ्यालु निकाल्छौँ होइन। ल, यिनीहरूको भ्यालुहरू निकालिहालौँ। ल, माइनस 4 ल सुरुमा 1.9 राख्दा चाहिँ 3.9 आयो यसको। सिधै क्यालकुलेटरमा लेखेँ है मैले, यो टाइप हाने 3.9। त्यसपछि 1.99 राख्यो भने चाहिँ 3.99 आउने रहेछ। त्यसरी यसमा 3.999 आयो, यसमा 3.9999 आयो होइन। ल भनेपछि अब and determine the left hand limit of the function as x approaches 2, write it in notation भनिरहेको छ। ल, यक्स टेन्स टु 2 कुन त left hand limit, left hand भनेको योभन्दा सानो, 2 भन्दा सानो भ्यालुहरू, यी सबै 1.9 1.99 होइन, यो सबै 2 भन्दा सानो भ्यालुहरू हो होइन। एफएक्स भनेको कतिको नजिक पुगिरहेछ त, यो 3.9बाट बढ्दै बढ्दै गएको छ, तर यो 4 भन्दा ठुलो कहिले हुन सक्दैन भनेपछि 4 नै हो होइन। 3.99999 भनेको 4 को एकदमै नजिकको भ्यालु होइन, भनेपछि यसको 4 हुने भयो। ल अनि थर्डमा हेरौँ त भ्यालुज अफ 2.01। ल यो भ्यालुहरू निकाल्नुपर्ने भयो होइन त। अब 2.01बाट सुरु गरौँ। ल 2.01, 2.01 को square minus 4 divided by 2.01 minus 2, यो एउटा भ्यालु आउँछ। 2.001 राख्यो भने चाहिँ 2.001 को square minus 4 divided by 2.001 minus 2, त्यसरी 2.0001 पनि चाहियो, त्यसरी 2.00001 पनि चाहियो। यो भनेको 2.0001 को square minus 4 divided by 2.0001 minus 2, यो भनेको 2.00001 को square minus 4 divided by 2.00001 minus 2 होइन। यो सबै बुझिराख्नु भएको छ होइन, यक्सको ठाउँमा यो राखेको मात्र हो। ल 2.01 राख्यो भने 4.01, 2.001 राख्यो भने 4.001, त्यस्तै यो 4.0001 आउला, यो 4.00001 हो भनेपछि यो घट्दै घट्दै गइरहेछ र 4 को नजिक भइरहेछ भनेपछि यक्स टेन्स टु सबै 2 भन्दा ठुलो भ्यालुहरू छ होइन, 2 plus fx is equal to 4 को नजिक नजिक भएको छ, सबै 4 नै भइहाल्यो। ल अब IV, what will be the limiting value of the function? ल since limit x tends to 2 minus fx is equal to यो होइन, यो र यो हाम्रो के भइरहेछ, सेम आइरहेछ, भनेपछि यसको left hand limit right hand limit same छ, इक्वल्स 4। सो अब यसको लिमिट भनेकै 4 हुने भयो होइन, प्लस माइनस केही लेख्नु पर्ने, fx is equal to 4। ल यति नै थियो 5 को ए को चाहिँ एन्सर होइन। ल त्यसपछि अब जाउँ 5 को बीमा। ल अब यो क्वेसन पनि सेम यस्तै नै छ होइन, केही पनि फरकै छैन होइन त।
ल सोलुसन के दिइरहेछ त? Fx is equal to x square minus 9 divided by x minus 3 हैन। ल आई नम्बरको हेरौँ, भ्यालु अफ f3। f3 भनेको 3 को square minus 9 divided by 3 minus 3 भनेको 0 बाई 0 भनेको इनडिटर्मिनेट फर्म। ल यो चाहिँ इनडिटर्मिनेट फर्ममा आयो। त्यसपछि आइआईको हेरौँ, एफ अफ 2.9 2.99 यिनीहरू भनेको चाहिँ यक्स टेन्स टु कति त 3 माइनस होइन त, 3 माइनस, किन भन्दा 3 भन्दा सानो भ्यालुहरू, यो सबै भनेको 3 भन्दा ठुलो भ्यालुहरू, भनेपछि यसले चाहिँ यक्स टेन्स टु 3 प्लसको भ्यालुहरू दिन्छ र यो दुईवटा इक्वल आयो भने यो लिमिट एक्जिस्ट गर्छ र त्यसको भ्यालु हामीले लेख्न सक्छौँ होइन त। ल आईमा हेरौँ, यसमा एफ अफ 2.9 चाहिरहेछ चारवटा होइन। ल एफ अफ 2.99 पनि चाहियो, एफ अफ 2.999 पनि चाहियो र एफ अफ 2.9999 पनि चाहियो। ल x square minus 9 minus 9 divided by x minus 3। ल यो x square minus 9 divided by x minus 3, 2.999 को square minus 9 divided by 2.999 minus 3, यो चाहिँ 2.9999 को square minus 9 divided by 2.9999 minus 3। ल यो सबैको भ्यालुहरू अब हामी निकाल्छौँ होइन। स्क्वायर 9 x minus 3। ल अब सुरुमा 2.9मा निकाल्छौँ, कति आयो त 5.9 आयो। त्यसपछि 2.99 गर्दा 5.99 आएछ होइन। ल यसरी नै गर्दै गयो भने यो 5.999 आउला, यो 5.9999 आउँछ होइन। ल यो भ्यालुहरू मैले निकालेँ। त्यसो हो भने अब limit x tends to 3, 3 भन्दा सानो भ्यालुहरू माइनस एफएक्स भनेको के को नजिक हुँदै गइरहेछ, 6 को नजिक होइन। ल 6 आयो। त्यसै गरी थर्डमा अब एफ अफ कति कति चाहिरहेछ, 3.01बाट सुरु छ, 3.01 चाहियो, एफ अफ 3.001 चाहियो, एफ अफ 3.0001 चाहियो अनि एफ अफ 3.00001 चाहियो होइन। 3.01 को square minus 9 divided by 3.01 minus 3, 3.001 square minus 9 divided by 3.001 minus 3, 3.0001 को square minus 9 divided by 3.0001 minus 3, 3.00001 minus 9 यसको स्क्वायर 3.00001 माइनस 3 होइन। ल यो सबैको भ्यालुहरू निकालौँ अब। ल 3.01 को square minus 9 by 3.01 minus 3 गर्दा चाहिँ कति आयो त 6.01। यो चाहिँ 6.001, यो चाहिँ 6.0001, 6.00001 आयो। ल भनेपछि limit x tends to 3 plus f x भनेको 6 को नजिक नजिक हुँदै गइरहेछ। ल since limit x tends to 3 minus fx योभन्दा अगाडि निकालेको र limit x tends to 3 plus fx को दुइटैको भ्यालु 6 आयो। So limit x tends to 3 fx भनेको 6 नै हुने भयो नि त। ल यो थियो कति त क्वेसन नम्बर 5 को बी हैन, 5 को बीसम्म हामीले सक्यौँ नि त। भनेपछि यो चाहिँ क्वेसन नम्बर 1 2 3 4 र त्यसै गरी क्वेसन नम्बर 5 सम्म हामीले सकायौँ होइन। अब यो भिडियो चाहिँ धेरै लामो हुन्छ जस्तो लाग्यो, भनेपछि क्वेसन नम्बर 6 7 8 9 10 र 11 चाहिँ मैले अर्को भिडियोमा गर्छु है त। ल हस्, thank you.